हेर्नु चाहिँ यसरी चौरीमा मात्रै हुँदैन यो भेडा, एक बाजी यसो जङ्गलमा घुमाउनुपर्छ। जङ्गलमा घुमाउँदाखेरि सतुवाहरू यी आदि इत्यादि जडीबुटी खाएको हुन्छ र यो अर्ग्यानिक भेडा सुन भेडा।
हजुर।
म चाहिँ यहाँ सुन भेडा भन्ने चाहिँ गोठाला लगाइरहेको छु। यो 30वटा जति छ, कोही ब्याउनु छ।
ए हजुर।
अहिले चाहिँ मैले यो उन्नत जातको थुबाहरू चाहिँ बिउ थुबाहरू नि अहिले छैन भनौँ न, चलाइसकेँ भनौँ।
ए चलाइसक्नुभयो?
अब बिउको लागि चाहिँ फेरि ल्याउनु पर्ने छ। भर्ती यहाँ अब दूरी अनुसार एउटा अब यतै हुँदी गाउँमै चाहिँ अब 1500, अलि टाढो 2000, 2500 दूरी अनुसारको लिनुपर्ने नै हुन्छ समय अनुसारको।
कति कमाउँछ एउटा गाईमा? हजुर। ए ए ए भनेपछि
अनि अब उल्ट्यो भने त्यसमा एकचोटि दुईचोटि फेरि लाने चलन छ मेरो।
आज म ठ्याक्कै यो लालीगुराँस नगरपालिकाको बसन्तपुरभन्दा करिब 6 किलोमिटर पर आइसकेपछि यो एउटा पर रिसोर्ट छ, ब्ल्याक वाटर रिसोर्ट। यो ठाउँमा आउँदाखेरि मैले काकालाई भेटेँ। काका चाहिँ यहाँ भेडा पालन गर्नुहुन्छ। काकाले अब यो व्यवसाय कहिलेदेखि सुरु गर्नुभयो अथवा यो चुनौतीहरू के के छन् भन्ने कुरा अब काकासँगै बुझ्नुपर्ने हुन्छ, किनभने काकाले भेडा पालिरहनु भएको छ होइन। आउनुहोस् त काकालाई स्वागत गरौँ। काका नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार, आराम सर।
लु हजुरको परिचय र ठेगाना पनि दिनुहोस् काका।
मेरो चाहिँ नाम नरबहादुर राणा मगर हो।
हजुर।
ठेगाना चाहिँ मेरो लालीगुराँस 7 पर्छ। म चाहिँ यहाँ सुन भेडा भन्ने चाहिँ गोठाला लगाइरहेको छु। यो भेडाको जात चाहिँ अब सुन भेडा, कागे, लामकाने, वनपाले, यो घिउवडा भन्छ कि, तर देउताको लागि चाहिँ यो प्रचलितै हुन्छ छ र खानुको लागि हजुर देउताको लागि पनि यो चल्छ।
ए सुन भेडा।
यो खानुको लागि झन् यो सतुवा खाएको हुन्छ यो फेर। अब मैले एकचोटि चाहिँ जङ्गल घुमाएर ल्याएको, जङ्गल घुमाएर ल्याउँदाखेरि यो सतुवा विभिन्न दबाईहरू खान्छ र एकचोटि चाहिँ यो भेडा खानुपर्छ अरे भन्ने चाहिँ भनाइ पनि छ।
ए यो चाहिँ सुन भेडा।
सुन भेडा, यो सुन भेडा एकदम चाहिँ यो जातको भेडा चाहिँ एकदम देउतामा पनि चल्छ।
ए हजुर।
खानुको लागि पनि अहिले अब एकचोटि जङ्गल घुमेर आएको हो। जङ्गल घुमेर आउँदाखेरि सतुवाहरू अन्य दबाईहरू अर्ग्यानिक दबाईहरू खाएको हुन्छ र एकचोटि खानु नै पर्छ अरे भन्ने भनाइ पनि छ यो सुन भेडा।
जाउँ हामी एउटा भेडालाई समाएर हेर्नु सकिन्छ?
सकिन्छ सर।
जाउँ न।
ल हस् हस्,
अनि काका कति वर्ष भयो हजुरले भेडा पाल्न थाल्नु भएको?
हजुर हजुर। म चाहिँ अब पहिले अब हाम्रो हजुरबाको पालादेखि नै पालिराखेको।
हजुर।
यो भेडा चाहिँ अब जिजुबाबाले नै पाल्नु भएको हो। यहाँ चाहिँ हाम्रो देवीथान हाम्रोकै शिरमा वाटर रिसोर्टकै छिमेकी भनौँ न, के अरे देवी हाम्रो कालिका मालिका देवी भन्ने हुनुहुन्छ।
हजुर। हजुर।
कालिका मालिका देवीको चाहिँ एउटा शक्ति पनि छ।
हजुर।
र अब सुन भेडा अब यसरी नै गोठाला लगाइराखेका छौँ। र यो कालिका मालिका देवीको शक्तिले पनि धेरै चाहिँ अब सहयोगी दिनुभएको छ।
हजुर। हजुर।
र यो रिसोर्ट बनिएपछिबाट 71देखि सुरु भएको यो रिसोर्ट प्रचलितै छ।
हजुर। हजुर।
अनि यहाँ चाहिँ यसरी भक्तजनहरू घुम्नु आउनेहरू भनौँ पाहुनाहरूलाई अब सुन भेडाहरू यो चाहिँ अब अर्ग्यानिक सुन भेडा खुवाइराखेको छौँ भनौँ न।
हजुर। हजुर। हजुर।
पाठी खानुलाई झन् राम्रो हुन्छ सर।
ए हजुर। हजुर। भाग्नु खोज्दैछ त?
यो भाग्नु खोज्दैछ, यो बानी नभएर हो, बानी नभएर भाग्नु खोज्दैछ।
ए बानी नभएर कुद्यो कुद्यो।
हजुर
यो चाहिँ सुन भेडा भन्नुभयो नि काका, यो कति महिनाको भयो काका यो?
हजुर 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 सर भाइ, यो चाहिँ ठ्याक्कै अहिले यो 2-2.5 महिनाको भयो, दुध खाँदैछ।
हजुर। ए दुध खाँदैछ?
अहिले अब माउसँगै छ। अब अहिले चाहिँ मैले लिइराखेको छु भनौँ न, माउसँग छुटेकै छैन।
हजुर।
यो चाहिँ पठाएको भनौँ न, दुध खाँदैछ।
यो केटो कि केटी?
केटी केटी केटी
केटी। यो यतिको पनि बिक्छ? किन्नु आउनुहुन्छ?
यतिको होइन, यतिको पनि बिक्छ, तर दुध खाँदा खाँदाको चाहिँ छुट्याउनुलाई हामीलाई पनि अलिक ऊ हुँदैन।
हजुर।
दुध छोडिसकेको चाहिँ मिल्छ मिल्छ मिल्छ, दुध छोडेको मिल्छ।
ए दुध छोडेको चाहिँ मिल्छ? ए
हामीहरूलाई चाहिँ अब पाठी झन् राम्रो, केटी झन् मिठो भनौँ न।
ए हजुर।
यसमा चाहिँ अब गर्भवती हुँदैन र हामीहरूलाई अब के अरे दिनुलाई पनि राम्रो हुन्छ। दुध खाँदा खाँदै चाहिँ दिनुलाई माउरुन्छ भनेर अलिक मिल्दैन।
ए त्यसरी दिनुहुन्न। यसको पहिचान चाहिँ ठ्याक्कै यो एक रङ्गे
एक रङ्गे चाहिँ देवताको लागि प्रचलितै हुन्छ सर, किनभने होइन चल्छ।
जस्तो यो चाहिँ अलि चलेन क्यार, यो एक रङ्गे।
यो एक रङ्गे भन्नाले यो रातो र सेतो कालो मिसिनु भएन यसमा।
ए त्यसो हो।
त्यसो चाहिँ हो। यो अब यो एकै रङ्गे भन्दा नि हुन्छ सर। यो किनभने चाहिँ रातो र सेतो चाहिँ एउटै रङ्गे नै मान्छौँ हामीहरूले, चलाइरहेको छौँ देउतालाई।
ए त्यसरी चल्छ।
चल्छ।
यो दुध छोडेपछि नि काका कतिमा बिक्छ यो?
हजुर हजुर। यो दुध छोडेपछि त यो त केजी अनुसारको, छोरी मान्छेको केजी अनुसारको, छोरा मान्छेको त एक रङ्गे त केजीको त कति 2000 4000 जस्तो पनि पर्नु सक्छ, त्यो केजीमा जोखेर हुँदैन।
ए त्यसो हुन्छ।
त्यसो हुन्छ।
ए ए ए
यो चाहिँ हामीले चाहिँ अन्दाजी यसो 1000 रुपियाँ केजी छोरी केटी भनौँ न, केटी चाहिँ 1000 रुपियाँ केजी दिनु सक्छ।
छोडिदिनु छोडिदिनु त्यसलाई, जाओस्।
हजुर हजुर।
आहा आहा आमा आमा एकछिन समाएको आत्तिएर कुद्दैछ।
आमासँग जान्छ, आमासँग जान्छ अब। त्यो कुद्दैछ।
अनि काकाले कति वर्ष भयो अरे भेडा पाल्नु भएको?
मैले चाहिँ अब यो पहिले नै जिजुबाजुदेखि नै यहाँ बसोबासै यहाँ नै हो हाम्रो।
ए हजुर।
पहिले नैदेखि हाम्रो हजुरबादेखिको पालोदेखि नै मैले पालिराखेको छ।
हजुर।
हजुरबा चाहिँ अब हर्कवीर भन्ने हाम्रो हजुरबा, हर्कवीर भन्ने हाम्रो हजुरबा चाहिँ भेडा पाल्नुहुन्थ्यो।
हजुर।
उहाँको बाजे भनौँ उहाँकै नाति म 30वटा जति छ, कोही ब्याउनु छ।
ए हजुर।
अहिले चाहिँ मैले यो उन्नत जातको थुबाहरू चाहिँ बिउ थुबाहरू नि अहिले छैन भनौँ न, चलाइसकेँ भनौँ।
ए चलाइसक्नुभयो?
अब बिउको लागि चाहिँ फेरि ल्याउनु पर्ने छ, बिउको ल्याउनु पर्ने छ।
ए ए ए हजुर।
र अब यस्तै छ भेडा पालन। यो अब मेरो जिउभरि चाहिँ पाल्नुपर्छ होला, या त्यहाँदेखि चाहिँ पछाडि अब छोरा नातिहरूले चाहिँ साह्रै पाल्ला जस्तो छैन, किनभने समयले नै त्यस्तो होइन।
छोराछोरी कतिजना हुनुहुन्छ?
मेरो चाहिँ 2 भाइ 3 बहिनी, अब सबै धर्मकर्म सके भनौँ न, धर्मकर्म सके।
ए सक्नुभयो।
म चाहिँ सकुन्जेलै गोठाला फार्से फार्से आनन्द।
अब यो बुढो मान्छेलाई फार्से भयो धर्म आनन्द।
मेरो चाहिँ अब धर्मकर्म पनि सके। मेरो चाहिँ अब भने जस्तै चाहिँ एउटा नाति एउटा नातिनी, एउटा नाति भए जतिको चाहिँ नाति नातिनी मिलेर आए, एक भाइ एक बहिनी, नाति नातिनाहरू भए जति चाहिँ त्यही सन्तोष छ, त्यही सन्तोष छ, आनन्द।
सबै। ए सबै आनन्द भयो।
अनि तपाईँ पनि अब यहाँ जोडिनु भयो, आउनुभयो।
होइन, मैले त अब यहाँ काकालाई आज चाहिँ अब काकाको भेडा होइन, अब बुढो मान्छे यसो यो चौरीमा अब अघि हामीले भिडियो खिच्न थाल्दा धुम्म परेको थियो, अहिले झलल घाम लाग्यो होइन।
हजुर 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 झलल झलमल छ सर, झलमल ढकामका राम्रो रिसोर्ट।
यो एकदम फेरि यो राम्रो ठाउँमा चट्ट डाँडामा होइन।
हजुर हजुर
अनि काकासँग गफ गर्न मलाई मन थियो।
हजुर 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 हजुर।
अनि काका देश विदेश पनि जानुभयो कि जानु भएन हौ उमेरमा?
म गइनँ सर भाइ, मैले त दुईपट्टि घर। अब हजुरबाले चाहिँ उता सोल्मातिर चाहिँ जग्गा लिनुभयो। हामी 4 भाइ हौँ, 4 भाइमा म जेठो परेँ।
ए हजुर।
अनि उता पुरनिन भन्ने ठाउँमा सोल्मामा जग्गा लिनु पऱ्यो, उतैको अब 3 भाइ उता। अनि यो पहिले चाहिँ अब लेख भनेर अब भाइ बुहारीहरू यहाँ मान्नु भएन, यहाँ बस्यो आफू जिजुबाजु बस्ने ठाउँमा। अन्त अब किनभने लेखमा अब भाइ बुहारी लेखमा नबस्ने भन्नुभयो। अब किनभने एक नम्बरमा बाटो, खानेपानी, बिजुली बत्ती आएपछि सबै लेखमा अब सबै अर्ग्यानिक चाहिँ खानु पाइयो, आलु मकैहरूदेखि लिएर सब्जी फुलफाल चाहिँ आफूले चाहिँ अब विषादी नगरेको अर्ग्यानिक चाहिँ होइन, साग सिस्नु खानुलाई हावापानी यस्तै मजा आनन्द छ।
खान पाइयो? हजुर।
एक नम्बरमा बाटो र खानेपानी बिजुली बत्ती भएपछि विकास हुँदै आउँदो रहेछ, त्यही भएर यहीँ नै रमाइलो लाग्छ, ढुक्क छ, आनन्द छ, हावापानी राम्रो।
अहिले ढुक्क छ काका। अनि बिहान कति बजी खोल्नुहुन्छ यिनीहरूलाई?
हामीहरूको टुङ्गो चाहिँ, मेरो चाहिँ टुङ्गो हुँदैन भेडा खोल्नुलाई। कोही अब गाउँमा नि म यसो सहयोगी गर्छु, यसो झारफुक गर्छु, अनि झारफुक गर्नु पर्छ र मलाई डाक्छन्।
ए झारफुक भनेपछि धामी बाजे, धामी कि माता कि?
हजुर यसो होइन, अब पहिलेदेखिको माता सबै नै आउँछ, यसो बसिसकेपछि यस्तो भयो भन्ने चाहिँ आफ्नै आत्मा देवताले भनौँ न, आत्मा देवताले दिन्छ। र अनि यसो वरतिर परतिर तलतिर मासतिर अहिले पनि अब बसन्तपुर वरतिर पुयुटार भन्नेमा एकजना भाइ बिरामी पर्नु भएछ र त्यहाँ यसो उसो गरेर आएर भेडा खोल्नु चाहिँ मेरो प्रायः जसो टुङ्गो हुँदैन। कहिले 1 बजी, कहिले 2 बजी, अनि कहिले चाहिँ अब 12 त्यस्तै हुन्छ। भरे फेरि अब कुनै दिन 4 बजी नै लानुपर्ने हुन्छ, कुनै दिन 5 बजी, त्यस्तै छ। अब यो झरी बादल यतिखेर हिजो अस्तिको दिनदेखि चाहिँ अलिक मौसम चाहिँ सफा छ, मौसम सफा छ र अब मौसम सफा छ र अब भेडा हेर्नु चाहिँ यसरी चौरीमा मात्रै हुँदैन।
उक्लियो। हजुर हजुर
यो भेडा 1 बजी यसो जङ्गलमा घुमाउनुपर्छ। जङ्गलमा घुमाउँदाखेरि सतुवाहरू यी आदि इत्यादि जडीबुटी खाएको हुन्छ र यो अर्ग्यानिक भेडा, सुन भेडा, त्यसमाथि फेरि यो अर्ग्यानिक दबाई घाँस खाएको हुनाले यो खानुको लागि चाहिँ राम्रै दबाई हुन्छ भनौँ न, दबाई हुन्छ अरे भन्ने चाहिँ परम्परा।
हजुर। दबाई हुन्छ है। काकाले एक वर्षमा कतिवटा बेच्नुहुन्छ?
म एक वर्षमा उन्नत जातको अब पाठीहरू त अब त्यति बिक्री गराउँदिनँ, उयो अब यसरी नै अब खानु हुने इच्छावाला आउँदाखेरि चाहिँ दिन्छु। बोका चाहिँ एक रङ्गे चाहिँ दुईवटा तिनवटा, एउटा बोकालाई चाहिँ पर्छ तपाईँको जन्मे बित्तिकै एक रङ्गे चाहिँ अब 20-22देखि लिएर 35, निकै जङ्गी चाहिँ पालियो भने 40-45 आधी पेटीसम्म पर्छ।
हजुर
के गर्नु अब सुन भेडा नभई हुँदैन।
पर्छ। होइन, यसो हो नि त, अब आफूले तपाईँले नि त अब यिनीहरूलाई यस्तो यो यस्तो जङ्गलमा ल्याएर होइन, अहिले पो अलिक चौरीमा आयो त, अब दिनभरि भेडा पनि हेर्नु पऱ्यो, यसो आफ्नो अलिकति रोज पनि आउनु पऱ्यो।
हजुर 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 पऱ्यो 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 पऱ्यो,
अब यो भेडा पालेर त्यसै दिन थाल्यो भने त किन पाल्नु?
किन पाल्नु। हजुर हजुर हजुर। अनि त्यसमाथि यो गोरु पनि मेरो हो।
ए गोरु पनि हो हजुरको?
अब यो बिउ गोरुलाई बिउ गोरु पालिरहेको छौँ अहिले चाहिँ। अब किनभने अब फुर्सद छैन। अब गाई कराएको बेलामा वरपर लु ल्याउनु है भनेपछि मैले लानु नै पर्ने हुन्छ। अहिले चाहिँ अब दुइटै हो गोरु, एउटा बाछा पनि अब बिउको लागि हो, अब अलिक राम्रो जातको।
ए दुईवटा बिउ गोरु? ए उयो परको पनि?
हजुर हजुर, राम्रो जातको चाहिँ अब बिउ यसो।
ए यो कुन जातको हौ काका?
यो पाटु जातको हो, फिकली पाटु जातको। अब यो किनभने अब लोकल चाहिँ होइन, यो होलेस्टिन पाटु अहिले पाटु जातकै प्रचलित हुने रहेछ।
लोकल चाहिँ होइन। ए हजुर
अनि त्यही भएर अनि यो पाटु जातको चाहिँ गोरु बिउ गोरु पालिरहेको छु मैले।
हजुर।
अनि यो सुनभेडाहरू यसरी नै पालिरहेको छु।
ए काका यो हामी गोरु देखाउँ, आउनु न।
हजुर हजुर,
यो गोरु चाहिँ कहाँबाट ल्याउनु भयो काकाले?
यो मैले सिधुवादेखि ल्याएको बिउ गोरु भनेर, पाटु जातको भनेर।
कति पर्यो काका?
यसलाई अब अलि सानो सानैदेखि ल्याएको मैले 35,000मा ल्याएको बिउ गोरु। नाक छेडेर नाथे ल्याएर यहाँ ल्याएर चाहिँ चाकर गरेपछिबाट बिउ गोरु अब अहिले चलिरहेको छ भनौँ न।
हजुर।
यसले चाहिँ अहिले 20-25वटा जति गाई खेदियो भर्ती।
अहिले कति कमाउँछ एउटा गाईमा?
यहाँ अब दूरी अनुसार एउटा अब यतै हुँदी गाउँमै चाहिँ अब 1500, अलिक टाढो 2000, 2500 दूरी अनुसारको लिनुपर्ने नै हुन्छ, समय अनुसारको।
हजुर। ए ए ए भनेपछि
अनि अब उल्ट्यो भने त्यसमा एकचोटि दुईचोटि फेरि लाने चलन छ मेरो, फेरि लगिदिने दिने चलन छ।
ए फेरि लगिदिनुहुन्छ? ए ए ए
अनि यो चाहिँ पाटु जातको एकदम चाहिँ होलेस्टिन पाटु जातको अब देख्दा भत्ला छैन, यो कडा छ।
हजुर।
यसको चाहिँ जात देख्दा यस्तो छ, यसको चाहिँ पाटु जातको बाछा बाछी राम्रो निस्किन्छ सर।
ए एकदम राम्रो निस्किन्छ नि।
एकदम राम्रो निस्किन्छ, रिसा छैन, एकदम इमान्दारी छ।
रिसा पनि छैन क्या हो?
म जता हिँडेँ उता त्यही जान्छ यो, बानी भइसक्यो।
बानी भइसक्यो। अब चाहिँ मेरो ड्युटी आछ, बाजेले मलाई फुकाए भनेर कुद्छ क्या हो?
आएछ कुछ म सँगसँगै हिँड्छ, म सँगसँगै हिँड्छ। हेर्नु न, यी अब यहाँ चाहिँ अब म अलिक नभ्याएर यसलाई चाहिँ अब पोगा लगाइराखेको छु भनौँ न, पोगा लगाइराखेको छु।
हजुर। हजुर
अब यसरी अब अर्को पनि अब पाटु जातकै बाछालाई यहाँ बाछालाई सिकाउँदैछ भनौँ न, सिकाउँदैछु।
हजुर हजुर। ए हजुर
पछिबाट यो पछाडि त्यो पाटु जातको, अनि त्यो पल्लो पनि एउटा अब साथी, अब त्यो यो बिउमा लाँदाखेरि त अब त्यो एउटा कराउँछ होइन, अनि त्यो साथी पनि पछिबाट बिउको लागि पनि भनेर अनि जोडिराखेको छु।
हजुर।
यस्तै दुःख सुख यस्तै हुने रहेछ हौ भाइ साहेब, के गर्नु होइन।
चल्दैछ नि। होइन ठिक छ नि। अनि यो भेडाको भाले चाहिँ खोइ?
परम्परा भेडाको भाले मसिनो मसिनो नै होइन, मैले बिउ भाले त मैले बेचिसके बाध्यता त्यस्तै पऱ्यो होइन।
हजुर।
मसिनो यहाँ छ एउटा भाले खालको, यो अब अहिले चाहिँ अलिअलि चलाउँला जस्तो गर्दैछ।
यो भाले बनाउँदै हुनुहुन्छ?
यो सेतो यही यही उधो उधो, यो त एक रङ्गे चाहिँ यसलाई भनिन्छ सर भाइ।
कुन चाहिँ? यो सेतो यता हेर्ने। ए यसलाई चाहिँ हजुर।
हेर्नु त यसलाई चाहिँ अब यसको चाहिँ 35 पाकेको, 35, अब 35 कुत्रुक्क दिएर पनि लानुहुन्छ, 35 अब मुखमा दिने हुन्छ यो।
यसको यो कसैले हौ भेडा दिनुभन्दा 35 कुत्रुक। हजुर।
ऊ अलिक परतिरको पनि बोकै हो, यो पनि बोकै हो।
यो पल्लो, ए यो पनि एक रङ्गै नै रहेछ नि त।
हेर्नु एक रङ्गै, एक रङ्गै भनेको यस्तो हुन्छ हेर्नु त।
ए यो पनि 35 60 नै भइगयो।
35 साट्ने भइगयो, यो 35 साट्ने भयो, त्यो पनि 35, त्यो पल्लो अब रातो अहिले अघि एउटा पाठी समाएको थियौँ नि त छोरी, हो त्यस्तै खालको, तर त्यो चल्छ मजाले चल्छ।
हजुर हजुर हजुर।
यो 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 एकै रङ्गै हामी भन्छौँ। ऊ त्यहाँ दुई तिनवटा तिन चार आइरहेछ सेतो खालको एक रङ्गै।
ए हजुर।
त यिनीहरू चाहिँ अब चल्ने बेला अहिले भएको छैन। बिउ चाहिँ मैले अब बाध्यता यसरी देउता गर्नेले दिनैपर्छ दाइ भन्नुभयो र अनि उनीहरूकै दाममा कोही 45 लगाएर लगे, कोही 35 38मा लगे, त्यसरी नै अब बिउ शून्य भइरहेछ।
हजुर।
यो अब हुनु त अब सबै लगभग खेदिसकेको होला, कोही बियाउनु होला, कोही अब फेरिलाई चाहिँ अब फेरि बिउ थुपा ल्याउनै पर्नेछ सर।
अनि काका
हजुर हजुर
यिनीहरूलाई जस्तो अब अहिले यहाँ चरिरहेछन् होइन, यो पर जङ्गलतिर नि चरिरहेछन्, यता पनि चरिरहेछन्, यिनीहरूलाई अब घरमा लगेर खाना चाहिँ के दिनु कि पर्दैन?
हजुर हजुर हजुर। यसलाई लगभग यो भेडाको जातलाई चाहिँ म उयो नभ्याउँदा अलिअलि घाँसहरू लगाइदिन्छु, जस्तै घाँस लगाइदिँदा नि खान्छ। तर यो चाहिँ भेडा बँधुवा कहिले हुँदैन, बाँधेर चाहिँ हुँदै हुँदैन, कि चाहिँ टाट्नु बनाएर चाहिँ खुल्ला यसलाई बाँध्नु मिल्दै मिल्दैन, जङ्गलमा एकछिन नचराइ हुँदै हुँदैन।
हजुर।
दाना बरु पर्दा दाना चाहिँ भुसो पिठो दिन्छु म चाहिँ, अनि अलिअलि कहिले कहिले यसो दाना चोकरहरू मिसाएर दिन्छु। अरू घाँस चाहिँ जस्तो घुर्पिस घाँसहरू भए, कटुवा घाँसहरू, यो तिते बनमाराहरू अलिअलि लगाइदिँदा खान्छ, नभए त्यो यसलाई बाँधेर दिनु मिल्दैन, हुँदैन।
हजुर हजुर।
यसरी चाहिँ चराउनै पर्छ।
यसरी अब छानी छानी खाँदैछ यहाँ, कुन मिठो कुन नमिठो।
छानी छानी अझ एक बाजी जङ्गल त नचराइ हुँदै हुँदैन।
अब यिनीहरूलाई एकै ठाउँ पार्नुपर्ने जस्तो बुझ्यो काका एकछिन।
हजुर हजुर, अब एकै ठाउँमा पारेर बोटलो पनि हुने।
एकै ठाउँतिरै चलाउँ। ए हजुर
अब एकछिन उनीहरू माउ छोरा छोरी भेटाघाटा हुने होइन, दुध खुवाउने।
हजुर हजुर।
अनि अब ठिकै छ यसरी नै। अब यो भेडाको जात चाहिँ अब एउटा भौडीमा फाल हान्यो भने अर्को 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 गरेर सबै एकै ठाउँमा फाल हान्ने जात अरे नि त। एउटा फाल हान्यो भने चाहिँ सबै फाल हान्नुपर्ने अरे।
फाल हानिहाल्छन् नि।
फाल हालिहाल्छ एकछिन पर्खिन्छ।
ए यो कहिलेकाहीँ दुहुनु पनि हुन्छ काका यसलाई?
यसलाई चाहिँ मिल्दैन, बनपाले भन्ने चाहिँ मिल्छ,
ए यसलाई चाहिँ मिल्दैन।
यसलाई मिल्दैन।
यो भेडा चाहिँ ठ्याक्कै कति जातको हुन्छ हौ काका?
भेडा सुन है, यो सुन भेडा लामकाने,
हजुर हजुर हजुर
बिचाकाने, बनपाले,
हजुर हजुर
कागे, अनि यो घिउ भेडा पछाडि पोका बोक्ने, घिउको जस्तो पोका बोक्ने।
हजुर। ए त्यो ठुल्ठुलो यत्र पोका बोक्छ नि, त्यो चाहिँ घिउ भेडा।
अनि एउटा हजुर हो त्यो चाहिँ घिउ भेडा।
हजुर
अनि अब लामो पुछार गर्ने लामपुछ्रे भेडा, लामपुछ्रे, कागे, बनपाले, घिउ भेडा, सुन भेडा, अनि बिचाकाने, लामकाने, यस्तै हो सर यो सुन भेडा।
हजुर। यो चाहिँ सुन भेडा।
हजुर हजुर।
यसलाई चाहिँ
अब यो बनपालेको चाहिँ यहाँ हुँदैन सर, उँभो माथि लेखतिर मात्रै। यो पनि लेखै हो लेख्नु त, तर अब कछाड लेख भनिन्छ यहाँनिर।
हजुर।
अब यहाँ चाहिँ यस्तै सुन भेडाहरू। बनपाले त तपाईँको ठुल्ठुलो यो लगभग यो बाछो जत्रो हुन्छ बनपाले।
ए बनपाले चाहिँ।
बनपाले चाहिँ अब घिउ भेडा भन्ने कागे भन्ने चाहिँ अब अलिकति मसिनो मसिनै हुन्छ।
हजुर
यो सुन भेडा चाहिँ जातै यस्तो मसिनो मसिनो हो, ठुलो यतिकै भनौँ न।
हजुर।
अनि बनपालेको त माथिको चाहिँ यो बाछा जत्रो हुन्छ माथि माथि। अनि हामीहरूले बिउको लागि उहिले हाम्रो जिबाले ल्याउनु भयो र यहाँ बनपाले साँड ल्याउनु भयो बिउको लागि, भएन।
ए बनपाले चाहिँ। हजुर।
किनभने यहाँ चाहिँ माथि खुल्ला चर्ने, अब झोड खाने, यहाँनिर चाहिँ उति भएन, यहाँ चाहिँ भएन।
ए यहाँ चाहिँ भएन नि।
यो सुनभेडा चाहिँ फेरि अत्याधिकै हुन्छ यहाँ, यस्तै हो यो जात।
ए यिनीहरूलाई नुन दिनुपर्छ पर्दैन सुन भेडा?
नुन पर्छ, नुन र मकैको पिठो अथवा ब्रान पिठो मिक्सकट गरेर त्यसमा छ भने अलिअलि यसो आजभोलि त हरेक आइरहेछ, चोकर दाना के के भन्छ त्यो अलिअलि मिसाउँदा नि हुन्छ, नमिसाउँदा नि हुन्छ।
यिनीहरूको रौँ काट्नुपर्छ पर्दैन?
पर्छ। पहिले त अब राडीपाखी बुन्ने घरै पछि थियो सर।
हजुर।
अहिले चाहिँ अब यो राडीपाखी छोडे एका दुईले कतै कतै बुन्छ।
ए अहिले छोड्नुभयो।
अब हाम्रो घरमा हाम्रो हजुरआमादेखि लिएर हाम्रो आमादेखि लिएर हाम्रो मिस भनौँ न, उहाँले पनि बुन्नुभयो, तर अहिले चाहिँ कुनैले बुन्नुहुन्न, छोडियो छोडियो।
हजुर। अहिले छोड्नुभयो।
अहिले त यहाँदेखि लिएर मैले त सोलमा माथि माथि लेखदेखि कता कता उन ल्याएर बुनेर चाहिँ राडीपाखीहरू, गिन्ती राडीहरू, कोठे राडीहरू कति कति बुनेर अब हाम्रो घरमै पनि कति बुनेर राखेको। अहिले चाहिँ त्यस्तो छैन, अहिले त मुड्यो र फालिदियो, अब के गर्नु, बुन्ने मान्छे छैन, त्यही भएर।
अहिले बुन्ने मान्छे छैन? होइन, अब नफाल्नु। अब तपाईँले मुडेको यसको उन नि किन्ने मान्छे आउँछन्, मैले भिडियो बनाउँछु कि त्यहाँ भन्नुपर्छ किन्ने मान्छे आउनुहोस् है भन्नुपर्छ, घाटा भयो नि त होइन?
हजुर हजुर हजुर, लु त ल हजुर, ल ल बनाइदिएर चाहिँ डाकिदिनु त। यो मेरो नम्बर 9842482962
काकाको नम्बर पनि भनिदिनु त, कसैलाई यसको उन चाहियो भने फोन गर्दा भयो।
भने फोन गर्दा हुन्छ सर।
यो अहिले चाहिँ उन छ कि छैन घरमा?
अहिले चाहिँ छैन, अब भनौँ अब मुर्दा हुन्छ। यो चाहिँ पहिले चाहिँ चैतमा र भदौमा दुईचोटि मुन्ने उधौली उभौली, चैतमा एक र भदौमा एक।
ए हजुर।
अहिले चाहिँ अब त्यति मुडिँदैन पनि, मुडे पनि सबै जता भ्याइयो उतै काट्यो, पाखा फालिदियो, त्यस्तै छ सर।
त्यस्तै छ है।
त्यस्तै छ।
ए भेडो, अब नामै भेडो हो हेर्नु न।
नामै भेडा हेर्नु त, एउटा गएपछि सबै कुदो, ओहो यता यता पनि कुदो, ल ल हजुर हजुर, नामै भेडा एउटा भिरमा गयो होइन, यो त्यहाँ रोड भर्खर सोलिङ गर्ने रोडमा चाहिँ त्यो खुट्टा लागेछ कि छिराएछ, अनि आफैले यसो मर्काएर त्यो अलिअलि केही पनि हुँदैन, ठिक भइहाल्छ।
अब यताको नि कुदो कुदो ए नामै भेडो। अनि यो अलिक खोचेङ खोचेङ गर त काका, के भयो? छिरायो। ए केही हुँदैन।
हजुर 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 हजुर।
अनि काका जीवन के रहेछ हौ यो जिन्दगी भन्ने मोरो चाहिँ अब?
जिन्दगी यस्तै त रहेछ नि। अब हाम्रो मानवीको अब परम्परा भन्यो यस्तै भेडा पालन, अब बाख्रा पालन, गाई पालन। बाख्रा त मैले अब पहिले त पालेको थियो, छैन। यो खेर चाहिँ भेडा पालन, अब यस्तै गाईबस्तु पालन।
हजुर
मैले दुईवटा फिकली गाई छ मेरो घरमा, अब बँदुवा भनौँ न त्यो चाहिँ।
हजुर
अब यो बिउ गोरु, अब यी बाछाहरू भेडाहरू चाहिँ अब परम्परा अब यो लोप पनि हुने रहेछ क्या सर।
हजुर एकदम एकदम।
परम्परा अब हाम्रो जिजुबाजुले गरिराखेकोलाई
हजुर
यसो किन त्यागिहाल्ने परम्परालाई भने जस्तो लाग्दो रहेछ। र अनि यो परम्परा अब उहिले जिजुबाजुदेखि पालिराखेको सुन भेडालाई अहिले पालिरहेको छु, गोठाला लागिरहेको छु म चाहिँ विशाले ठ्याक्क अहिले हिसाब गर्दाखेरि सर कति 60 61 62 63 वर्षमा लागेको छु म।
हजुर, भेडा पाल्नुहुन्छ होइन?
भेडा पाल्छु अब।
हिँडाइ चाहिँ कति घन्टा हुन्छ? अनि ज्यान त छैन त, मोटो घाटो हुनुहुन्न?
होइन, मोटो मासु लागेर काम रहेनछ सर भाइ, उकालोमा हिँड्नु सकिँदैन।
हजुर,
म त कहिले कहिले चाहिँ अब हिँड्छु, अब निकै हिँड्छु होइन, दुध बोकेर बिहान हिँड्छु।
हजुर,
यसरी भेडा पालन अब बिउ गोरुमा अब कुद्नै पऱ्यो होइन, त्यो पनि छ, त्यसरी नै कुदिरहेको छु।
त्यो पनि छ।
मेरो उहिलेदेखि म यस्तै हो, यस्तै म अब म पनि कागे जातको रहेछ सर, कागे जातको रहेछ।
यस्तै
यो सुन भेडा, कागे भेडा, बनपाले भेडा, लाम्काले भेडा भने जस्तै म पनि कागे जातको रहेछु कि।
सुन भेडा पाल्ने कागे जातको मगर मार्छन् होला हौ छोराछोरीले।
हजुर, होइन होइन हो, त्यसरी चाहिँ होइन कि, एउटा चाहिँ एउटा रमाइलो पनि हो, हँसियाली पनि हो।
होइन, रमाइलो रेला खट्टा हँस्यौली हो नि त काका।
खासै यी हेर्नु न, यो पाठा बोका भन्दा पनि अहिले देउताको लागि चाहिँ बोका पाठो छन्, दुई तिनवटा तिन चारवटा चाहिनेले अब आउँदा नि हुन्छ, एक रङ्गे आउँदा पाइयो।
हजुर, ए आउँदा पाइयो।
अनि पठ्याङ्ग्रो अब हो सतुवा खाएको चाहिँ दबाई खाएको अर्ग्यानिक चाहिँ यतिखेरको सतुवा अर्ग्यानिक चाहिँ दबाई खाएको सुन भेडा पठ्याङ्ग्रो खानु मन लाग्यो हो भन्यो भने यहाँ पाइन्छ, छ नि फाल्टो मजाले पाइन्छ।
हजुर, खानु मन लाग्यो हो मजाले। होइन, काकाको मोबाइल नम्बर अघि मैले भिडियोमा हालेको छु, पक्कै उहाँले फोन गर्नुहुन्छ, फेरि भनिदिनु।
हजुर हजुर हजुर, ल यो मेरो चाहिँ नम्बर चाहिँ 9842482962 हो। हजुर सर भाइ।
साह्रै छिटो भन्नुभयो बा।
होइन, म त व्याख्या छ नि त, व्याख्या छ।
होइन होइन, याद छ कि फेरि सुन्ने मान्छेलाई याद नहोला, अलिक बिस्तारो भनिदिनु।
हजुर, अहिले 9842482962। हजुर भाइ।
लो
ल एकदम रमाइलो मौसम पनि हिजोदेखि चाहिँ अलिकति उग्रियो।
हेर्नु न, यहाँ अघि चिरिक्क घाम लागेको थियो, अहिले फेरि ऊ पानी झर्ला जस्तो भइगयो।
फेरि अहिले फेरि धम्म अहिले पानी लाग्यो। अब ठाउँै यस्तो हो भन्दा पनि अब यहाँ रमाइलै छ।
हजुर, होइन, यहाँ त अनि दुईवटा फाइदा हुँदो रहेछ नि त।
ए हजुर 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 हजुर,
यहाँ चाहिँ अब काकाको भेडा हेर्न आउँदा यो ब्ल्याक वाटर रिसोर्टमा खाना बस्न पनि पाइयो, यहाँ पनि हेर्न पाइयो रमिता, होइन?
पाइयो पाइयो, रमाइता हेर्नु नि पाइयो, अब
त्यहाँ आउने मान्छेले, त्यहाँ आउने पाहुनाले भेडा पनि हेर्न पाउनुभयो, कस्तो मजा।
हेर्नु पाइयो। अनि अब यो चैत वैशाखमा त झन् यो लाली गुराँस चाहिँ मजाले ढकमक्क, यहाँ चाहिँ 36 प्रजाति कसो कसो सुन्नुभएको होला नि त होइन।
सुनेको छु।
तिनजुरे मिल्के चाहिँ लाली गुराँस चाहिँ राजधानी भनेर होइन। अब तिनजुरे मिल्के चाहिँ अब नजिकै पर्छ, यो चाहिँ अब हिउँ पर्छ बेला बेलामा।
हजुर,
हिउँ पर्नेपछि चाहिँ पुस माघमा हिउँ खेल्नु आउने चाहिँ अब चैत वैशाखमा लाली गुराँस फुलेको बेला हेर्नु आउने साह्रै रमाइलो पो हुन्छ त सर भाइ, आनन्द आउँछ, झलमल ढकमक्क फुल्छ।
आनन्द।
यो त्यही किसिमले यहाँ रिसोर्ट पनि छ। रिसोर्ट अझै रेम्बो टारको माछा यहाँ पहिले हुँदा त भक्तजनहरू त कति आउनुहुन्थ्यो, अहिले त रेम्बो माछा अलिक छैन र पनि यहाँ रिसोर्टमा बस्नु हुने भाइहरूले माछा लाउनु भइरहेछ।
हजुर, होइन अब हाल्नुहुन्छ अरे। हजुर,
अब त्यो हुन्छ, अहिले केहीको खाँचो हुँदैन हुँदैन।
केहीको खाँचो हुँदैन।
मुख्य एक नम्बरमा खानुभन्दा पनि यसरी रमाइलो गर्ने, बस्ने, आनन्द।
आनन्द।
ल खाएकै हो।
खाना त त्यो खाएकै हो, दाल भात। यसो सुन भेडा खान मन लाग्यो भने छँदैछ यहाँ,
सुन भेडा पनि चाख्छौँ चाख्छौँ हामीहरू, लु एउटा भन्नुभयो भने खाँचो हुँदैन, यी छ।
यी छ ट्याक्क चाहिँ नि।
हजुर हजुर सर,
उहाँलाई फोन गर्दा नि भयो, तपाईँलाई गर्दा नि भयो,
भयो भयो, उहाँ रिसोर्ट भाइले पनि गर्दैन, केही फरक पर्दैन।
केही फरक परेन। भेडा छँदैछन्, उचित मूल्याङ्कन गर्ने दिने।
बिहा छँदैछ, गर्ने दिने। ल
काका, अनि जीवनमा यो भेडा त पालिरहनु भएको छ पहिलेबाटै, अरू चाहिँ के के दुःख गर्नु पर्यो जीवन चलाउनलाई?
हजुर हजुर। दुःख जीवन चलाउनु र यही भेडाले मात्रै हुँदैन। अब व्यवहार अब भनौँ यो भेडाकै मात्रै आशाले हुँदैन। अब म खेती किसान पनि गर्छु, अर्ग्यानिक मकै, अर्ग्यानिक आलु, सब्जी, अर्ग्यानिक सब्जी, काउली खेती, बन्दाकोपी, मटर केराउदेखि लिएर।
ए हजुर,
पहिले त हाम्रो यो गाउँमा बाटो र खानेपानी बिजुली बत्ती नहुँदा त मकै र आलु त्योभन्दा थिएन। यहाँ बाटो आएपछिबाट अब काउली, बन्दा काउली भए, फुलकोपी, बन्दाकोपीदेखि लिएर मुला, सागसब्जी, मटर केराउ, आलु, मकै इत्यादि भनौँ न, फलफुल सबै थोक यहाँ पाइन्छ।
ए हजुर, सबै थोक अहिले काकाले त्यो हुन्छ पनि है।
गर्छौँ पनि हुन्छ पनि। पहिले त हामीहरूको योभन्दा हाम्रो जीवाको पालामा त तपाईँको फुस्रेदेखि नुन बोकेर मैले पनि बोकेँ एक दुईचोटि, धेरै गाह्रो, ढाका तोकमा सँग बोक्नुपर्ने, छिट्टो आएको 6 दिन 7 दिन भारी।
हजुर, कति किलो बोकेर ल्याउनु भयो?
मैले एक बाजी रहरले कति 40 किलो लगाएको, झन्डै झन्डै सकिनँ, काम रुएर चक्रनी।
काम पुग्यो,
त्यो खेर जुत्ता चप्पलको चलन थिएन, खाली खुट्टा।
खाली खुट्टा।
अनि उहिले हाम्रो जीवा च्याप्जीको पालामा त माथि गोलादेखि ल्याउँथे अरे झन् नुन, रोडे नुन तोके गोला हटिया गोला के के भन्दो रहेछ नि त, त्यो चाहिँ मैले भोगिनँ, त्यो सुनेको मात्रै।
हजुर हजुर, त्यो त पुग्नु भएको छैन।
यहाँ धरान फुस्रेदेखि चाहिँ भोगेको सर, भोगेको बेसै
काकाले फुसेर चाहिँ भोग्नुभयो। अनि होइन, अब ज्यान पनि ठिकै छ, 40 किलो त बोक्छु होला भनेर बोकिहाल्नुभयो।
बोकिहाल्यो। त्यो पनि फेरि पढ्नु पनि पर्ने, अब खर्च पनि चाहिने, हेर्नु न खर्चको अभाव।
लु, कतिसम्म पढ्नुभयो हजुरले?
मैले त थोरै अब दुईपट्टि घर पुरोनिन र सोलमा स्कुल गरेर मैले 3सम्म मात्र थियो पुरोनिन स्कुलमा चाहिँ।
हजुर,
अनि सोलमामा गर्दाखेरि मैले त्यस्तै 6-7 चाहिँ पढेँ, पढ्नु भ्याइनँ। भाइ बहिनी अब धेरैजना, 3जना चेली, मसँग 4 भाइ भनौँ न, दुईपट्टि घर धान्नुपर्ने होइन, गाह्रो पऱ्यो।
अब यसो घर व्यवहार। ए हजुर, गाह्रो पऱ्यो।
त्यही कारणले भाइ बहिनी पनि पढाउनु पर्ने। मैले थोरै यसो हिसाब किताब अलिअलि छासुस चाहिँ यसो ढाँट्नु चाहिँ नपाउने गरेको। यस्तै छ, यस्तै छ है सर भाइ, यो त ठिक छ, यस्तै यस्तै नै छ, यस्तै जीवन चलाइरहेको छौँ, दुःख सुख होइन।
होइन, ठिक छ, एकदम ठिक छ। अनि काका,
हजुर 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 हजुर
मैले हजुरलाई एउटा कुरा सोध्छु। अब के सोध्छु भने नि, मैले बनाएको भिडियोमा चाहिँ यो जुनसुकै व्यवसाय गरे पनि घाटा नाफा के छ भनेर सोध्छु।
हजुर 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 यो हजुर
काकाले यो भेडा पालेर नि, भेडा अनि ऊ त्यो कहिलेकाहीँ ससुराल जाने गोरु होइन, त्यो ससुराल जान्छ भन्नुभयो नि अघि, अनि त्यो गोरु गर्दाखेरि नि काका यसो एक वर्षमा कति जति दिन्छ?
ए गोरु हजुर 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 होइन, आम्दानी त मजाले अब दुःख सुख खानु लाउनु नुन भुटुन मरमसलादेखि लिएर ओढ्ने ओछ्याउने, आफूलाई मसलन्द खर्च भनौँ न, मसलन्द खर्च तिरो भारोलाई साह्रै साह्रै यसो मलाई सापट्टि दिनु भन्नु पर्दैन।
हजुर,
दुःख सुख मजाले काम चल्छ, तर दुःख नै गरेको हो मैले।
दुःख नै गर्नुभएको।
दुःख नगरी सुख गर्नु हुँदैन है भन्नुहुन्थ्यो जीवाहरूले पनि होइन, दुःख नगरी सुख हुँदैन, यसरी गर्नैपर्छ, परम्परालाई त्याग्नु हुँदैन।
हजुर हजुर,
अब बिउ गोरु पालिरहेको छ, बिउ गोरुले चाहिँ अब उसलाई खुवाउनु र अलिअलि मसला खर्च खाँचो हुँदैन। भेडाको पनि अब यसरी नै भनेको बेला अब बिक्दैन होइन, बिक्दाखेरि चाहिँ टन्न नै हुन्छ नि।
हजुर,
यसो सेतो साँडाहरू ब्याइदियो भने त 5-7वटा ब्याइदियो भने त त्यस्तै काम पुग्यो।
काम पुग्यो।
एक वर्ष त होइन, 2 वर्ष खानु सकिँदैन, त्यस्तो हुन्छ।
त्यस्तो हुन्छ। ए
तर त्यो एक रङ्गे जन्मिएन भने काम छैन फेरि।
एक रङ्गे चाहिँ अनिवार्य जन्मिनु पर्यो,
अनि जन्मिनु पऱ्यो, कोही दिन जन्मिन्छ कोही दिन जन्मिँदैन, त्यसो छ नि त।
त्यस्तै हुन्छ नि काका।
त्यसो
अनि दिउँसो अघि यो माथि पनि लानुभयो यो जङ्गलतिर?
यो माथि यसो थोरै थोरै यो जङ्गल घुमेर एक बाजी यसो सट्टै नघुमी त पाखामा यसरी अडिँदै अडिँदैन।
अडिँदैन नि।
हजुर हजुर।
यिनीहरूले त्यो जङ्गलमा चाहिँ के के खान्छन् काका त्यो माथि चाहिँ?
यो सतुवा भन्ने, यो जडीबुटी, यो बुढी ओखती भन्ने, यो अब त्यति चिनिँदैन। यो सतुवा अनि त्यो चिरेतो जडीबुटी इत्यादि जडीबुटीहरू, राम्रो राम्रो जडीबुटीहरू खान्छन् भेडाले क्या।
हजुर, खान्छ नि काका। नि एउटा यो एउटा मलाई साह्रै सोध्न मलाई, यो चटक्क पहेँलो फुल्दैछ नि काका, यो पहेँलो फुल, यसलाई के भन्नुहुन्छ तपाईँहरू?
पहेँलो फुल यो त अब घाँसको रूपमै हो, यो घाँसै हो।
यो घाँसै हो यो चाहिँ,
यो दाँदे घाँसहरू भए, अब यो यिनीहरू घाँसै, यो बुकी फुलहरू भए खान्छ खान्छ, यो सबै नै खान्छ।
यो सबै खान्छ नि? ए करेक कुरुक पारिदिन्छ।
काराकुरो यहाँ जडीबुटी इत्यादि छ, हामी चिन्दैनौँ होइन।
हजुर
र अब यता हुँदैछ सतुवा भन्ने चाहिँ यता हुँदैन।
हजुर,
चिरेतोहरू, चिरेतो पनि दबाई खाँदाखेरि भेडाले खाँदाखेरि मान्छेलाई दबाई नै हुन्छ। मान्छे एकचोटि अर्ग्यानिक, सबै सबै अर्ग्यानिक।
यो त सबै अर्ग्यानिक खानेकुरा खाएको भेडा नि त होइन? ल काका, अब कसैलाई यो भेडा चाहियो भने अघि हामीले नम्बर राखेकै छौँ, खाँचो हुँदैन।
हस्, खाँचो हुँदैन। बोकाको चाहिँ एक रङ्गे दिनु चाहिँ मिल्दैन, फगटिया कुरो छिचोलेर गर्नुपर्छ।
हजुर,
देउताको लागि हो भने सम्पर्क गर्दा हुन्छ र त्यही नम्बरमा तुरुन्तै कुदेर आउँदा हुन्छ।
हजुर,
लगत्तै यहाँ काटी खाने चाहिँ अब महँगो पर्छ, हुनु त हुन्छ। अब एउटा चाहिँ अब यो अन्दाजी त्यस्तै 7-8 किलो 9-10 किलो होला, यसलाई 35,000 पर्छ।
यो
अनि त्यतिकै खानेले त घाटा छ। यता पूजा र भुजा गरियो भने त ठिकै छ नि त, देउता नि मान्ने होइन, आफू पनि मान्ने।
घाटा छ, पूजा पनि हुने, आफू पनि मान्ने, भुँडी पनि आनन्द आउने।
लु यो एक रङ्गे हो, यस्तो पाइन्छ। यो पठ्याङ्ग्रो खाने चाहिँ यो यिनीहरू छ पठ्याङ्ग्रो।
हजुर, ए तिनीहरू ए पठाएको चाहिँ
पठ्याङ्ग्रो झन् एक नम्बर हुन्छ। आमामा यस्तो टेस्टी हुन्छ। फेरि यहाँ त सतुवा खाएको, अर्ग्यानिक चाहिँ घाँस खाएको होइन, राम्रो राम्रो हुन्छ, राम्रो हुन्छ।
राम्रो हुन्छ नि। ल काका, अब हजुरसँग चाहिँ एकदम मिठो कुराकानी गर्यो, धेरै खुसी लाग्यो है।
हस् हस्, हजुर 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 हजुर, रमाइलो रमाइलो, म रमाइलो, एकदम रमाइलो।
काका पनि रमाइलो मान्छे हुनुहुँदो रहेछ। कहिलेकाहीँ अब अलिकति जोडिहालौँ जस्तो लागिहाल्यो, जोडौँ।
हजुर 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 हजुर, जोड्नु जोड्नु सर।
यसो उमेरमा त अनि अब यो चाहिँ डाँडा पाखा रनबन हिँड्दाखेरि सुसेला हाल्ने, गीत गाउने, पात बजाउने त भयो होला नि।
उहिले भयो नि, उहिले त थियो नि त।
काकाले गीत गाउनुहुन्थ्यो?
म चाहिँ आएन, बाँसुरी बजाउनु नि आएन।
आएन।
यो बाँसुरी त कृष्ण शिवको अरे होइन,
कृष्णको।
बाँसुरी जुन तँलाई आउँदैन अरे।
हजुर।
मलाई अब डोको बुन्नु आउँछ, फुलुङ बुन्नु आउँछ, गीत गाउनु त्यति आएन अलिअलि, अरूसँग यसो अलिअलि अलिअलि यसो स्वर चाहिँ थपेँ होइन।
म्यान्जो म्यान्जो।
हिँड्नु चाहिँ साथीभाइसँग हिँडेँ होइन, जोडिएर हिँडेँ, तर अब यसो उसो चाहिँ चाहिँदो रूपले हिँड्यो,
हजुर। चाहिँदो रूपले, नचाहिँदो हिँडिएन।
अचाहिँदो हिँड्ने होइन अझैसम्म।
अनि काकी र हजुरको यसो लगन गाँठो ट्याने म्याने भएको चाहिँ कति वर्ष भयो?
हाम्रो त भयो, हामीहरूको त हजुरबा हजुरआमा नातिको बिहे नखाइ नमान्ने भनेर भन्नुभयो। माघी बिहा हो, मैले धनकुटादेखि अब सुबेदारको छोरी भनेर चाहिँ उहाँ ठेकी बदल गरेर मागेर ठेकी बदल गर्दा हजुरआमा बित्नुभयो। एक वर्ष स्थगित रहेर अनि माघी बिहे नै गरेको हो।
हजुर।
ऊ अब मिन्स के अरे ऊ हाम्रो के अरे आमै भनौँ न, आमै र म एकै साले 20 साले नै हो।
बिसाले ठ्याक्क
हजुर, 11 दिनले हाम्रो आमा चाहिँ यता अलिक जेठो हुनु, एकै साले
मिस र सर एकै साले। ए 11 दिन तलमाथि, 11 दिन जेठो तपाईँ कि आमा?
11 दिन तलमाथि आमा चाहिँ 11 दिन एकै महिनाको, एकै साले 20 साले।
ए आमा 11 दिन जेठो। ए कस्तो मिलेछ हौ, कस्तो मिलेछ।
हजुर हजुर।
ल
अनि अब यस्तै छ सर भाइ, ठिकै छ।
ठिक छ, ठिक छ काका। अब यसो, अब यो जिन्दगी भन्ने कुरो नि काका, जसले जसरी बितायो त्यसरी नै बित्ने हो होइन काका।
हजुर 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 हजुर
अब यति आनन्दले बस्नु भएको छ, यसो चाहिँ यति हुँदाखेरि यसो हिँड्न पाइयो, डुल्न पाइयो, खुट्टा तन्किए, नसा तन्किए होइन, रोगी हुनु परेन, आइआथु परेन, बेलुका गयो यसो चाहिँ तातो चिसो के दिन्छन्, खुप्लुक्क खायो, घुत्रुक्क सुतो, आनन्द, कति ढुक्क हुन्छ काका।
हजुर। डुल्नु पाइयो, तन्किए। हजुर हजुर। परेन परेन। खाए यसो आनन्द, ढुक्क ढुक्क ढुक्क। कागे नि खाना नि एकदम।
लु काका, अब हजुर एकदम स्वस्थ रहनु होला, खुसी रहनु होला, मस्त रहनु होला।
हस् हस् हजुर, हस् हजुर हजुर, खुसी छु। हजुर हजुर हजुर,
मेरो तर्फबाट काकालाई पनि धेरै धेरै शुभकामना। ल ल,
हस् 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 हस्। चुस्त दुरुस्त हुनु पाऊँ भने भाइलाई पनि होइन, भाइ हामी फेरि यसरी नै जोडिएर फेरि भेटाघाट गर्नु पाउँ र बोल्नु पाऊँ।
हजुर हजुर, ए हुन्छ काका, हस् हस्, ल हस् ल।
हस् हस् हस्, ल धन्यवाद। हजुर।